हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म बसेक्स भ्लग हजुरहरूमा आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु र आजको हाम्रो भिडियोमा चाहिँ हामी टिकापुर टु धनगढी जाँदैछौँ। हजुरहरू देख्न सक्नुहुनेछ र हाम्रो एकदमै अहिले टिकटक र सामाजिक सञ्जालमा एकदमै भाइरल भएको ट्रकको सिनहरू पनि हजुरहरू देख्न सक्नुहुनेछ र यो चाहिँ भर्खरै मार्केटमा लन्च भएको ट्रक हो, हजुरहरू देख्न सक्नुहुनेछ। र ढिला नगरिकन हाम्रो ट्रिप चाहिँ स्टार्ट गरौँ गाइज। र गाइज हाम्रोमा ट्रकमा चाहिँ सामान पनि लोड भइसकेको छ र गाइजहरू देख्न सक्नुहुनेछ बाटो चाहिँ एकदमै खतरनाक तरिकाको रहेको छ। त्यसैले हामीले चाहिँ एकदमै ध्यान दिएर चाहिँ गाडी चलाउनु पर्ने हुन्छ। ट्रक चाहिँ एकदमै खतरनाक तरिकाको रहेको छ, हजुरहरू देख्न सक्नुहुनेछ। र गाइज मलाई चाहिँ ट्रक चलाउनु पनि एकदमै गाह्रो भइरहेको छ, किनभने यो ट्रकमा चाहिँ एकदम लोडेड ट्रक हो हाम्रो र त्यसैले चाहिँ मलाई ट्रक चलाउनु पनि अलिकति गाह्रो भइरहेको छ र उकालो उक्लिन पनि हल्का गाह्रो भइरहेको छ गाइज, हजुरहरू देख्न सक्नुहुनेछ। सो गाइज उकालोमा चाहिँ एकदमै तान्न एकदमै गाह्रो भइरहेको छ, हजुरहरू देख्न सक्नुहुनेछ साथीहरू। र मैले चाहिँ फाइनली ट्रकलाई चाहिँ उकालिसकेको छु। सो फाइनली गाइज हामी चाहिँ माथि आइसकेका छौँ, हजुरहरू देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ एकदमै उकालो बाटो रहेको छ र उकालो र एकदमै अफरोड रहेको छ। र गाइज मलाई चाहिँ हल्का बोरिङ भयो, त्यसैले मैले गीत बजाउने विचार गरेँ, त्यसैले गीत पनि बजाइदिएँ गाइज।
स्टियरिङ सम्झेर सम्झेर रोडमा लाग्यो रहर, हर्नको आवाजसँग उठ्छ मेरो सफर। म्याप खोल्यो मोबाइलमा, रुटे सेट भयो गियर, प्यासेन्जर सबै बोल्छन् ड्राइभर दाइ गियर चेन्ज गियर। बुसितको ड्राइभर हो म, सपनाको राइडर हो म, हिल रोड सिटी रोड सबैतिर घुम्छु म। बुसितको राइडर हो म, नेपाली बस लभर हो म, काठमाडौँदेखि गाउँसम्म लाग्छु म सफरमा। रेन होस् या सनसाइन, ड्राइभ गर्दै जानु छ, अफरोडको बाटोमा चलेंगे जित्नु छ। मेरो हेर्दा प्यासेन्जर हाँस्दै हात हल्लाउँछ, लोकल बसको स्टाइलमा सबैसँग रमाइलो हुन्छ। बुसितको ड्राइभर हो म, सपनाको राइडर हो म, हिल रोड सिटी रोड सबैतिर घुम्छु म। बुसितको ड्राइभर हो म, नेपाली बस लभर हो म, दक्षिणकालीदेखि सिटीसम्म लाग्छु म सफरमा।
सो फाइनली गाइज हजुरहरू देख्न सक्नुहुनेछ हामी चाहिँ यस्तो खतरनाक बाटोमा आइसकेका छौँ र हाम्रो ननस्टप हाम्रो 10 घन्टाको यात्रापछि हामी चाहिँ यस्तो बाटोमा आइसकेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र गाइज यहाँ ट्रक चाहिँ हाम्रो कुलोमा छिरिसकेको छ र अब यहाँबाट चाहिँ निकाल्न मलाई एकदमै गाह्रो हुनेवाला छ, किनभने यहाँ ट्रक चाहिँ एकदमै लोडेड ट्रक हो, त्यसैले मलाई यहाँबाट निकाल्न चाहिँ हल्का गाह्रो पनि हुनसक्छ। र गाइज यहाँबाट चाहिँ एकदमै स्पिड लानु पर्यो गाइज। सो फाइनली गाइज मैले चाहिँ ट्रकलाई निकालिसकेको छु, हजुरहरू देख्न सक्नुहुनेछ। र मलाई त्यहाँबाट निकाल्न चाहिँ एकदमै गाह्रो भयो। र गाइज यहाँबाट उकालो चाहिँ अब तान्ला कि नतान्ला जस्तो भइसकेको छ। यहाँबाट उकालो तान्नलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। यहाँ ट्रक चाहिँ एकदमै फुल लोडेड ट्रक भएको हुनाले। बाटो पनि पुरै अफरोड भएको हुनाले मलाई चाहिँ ट्रक चलाउन अलिकति गाह्रो पनि भइरहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो फाइनली गाइज हामीले उकालो पनि उकालिसकेका छौँ। र अगाडिबाट गाडीहरू आएको पनि हजुरहरू देख्न सक्नुहुनेछ। गाइज यहाँबाट चाहिँ उकालो नउक्लिला जस्तो भइसकेको छ, हजुरहरू देख्न सक्नुहुनेछ। त्यहाँमाथि फेरि अगाडि चाहिँ एकदमै खतरनाक एक्सिडेन्ट पनि परिसकेको रहेछ, त्यसैले अब यहाँबाट चाहिँ मलाई उकालो उकाल्न चाहिँ एकदमै गाह्रो हुनेवाला छ। सो फाइनल गाइज उकालो चाहिँ उक्लिसकेको छ। एकदमै खतरनाक पावर छ हाम्रो ट्रकमा। इमर्जेन्सी बाल्दै हामी चाहिँ अगाडि गइसकेका छौँ। र यहाँ चाहिँ वान मिस गेम फिनिस हुन्छ, त्यसैले यहाँबाट चाहिँ एकदमै सचेत भएर पनि ट्रक चलाउनु पर्ने हुन्छ हामीले। सो फाइनली गाइज हामी चाहिँ धनगढी पनि आइपुग्न लागिसकेका छौँ, हजुरहरू देख्न सक्नुहुनेछ। र साइडतिरको नजारा पनि एकदमै खतरनाक तरिकाको रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। र गाइज यहाँबाट चाहिँ हामी अब एकदमै खतरनाक तरिकाले अगाडि बढिसकेका छौँ। बाटो चाहिँ एकदमै स्ट्रेट रहेको छ यहाँको चाहिँ, त्यसैले मलाई चाहिँ ट्रक चलाउनु पनि यहाँ अलिकति सजिलो पनि भइरहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। सो फाइनली गाइज आजको हाम्रो ट्रिप चाहिँ यहीँसम्मको थियो, हजुरहरू पनि देख्न सक्नुहुनेछ। हामी चाहिँ धनगढी पनि आइसकेका छौँ र पानी पनि पर्न स्टार्ट भइसकेको छ। र त्यसैले मैले चाहिँ ट्रकलाई यहाँनिर राख्ने विचार गरेँ र रिस्क नलिकन मैले चाहिँ यहाँनिर पार्क पनि गरिदिएँ। र एउटा खतरनाक कुरा चाहिँ के छ भने तपाईँहरूलाई यहाँ एउटा सरप्राइज पनि छ, हजुरहरू देख्न सक्नुहुनेछ। र हजुरहरू यो लाइन चाहिँ आफै पढ्नुहोला। सो गाइज आजको लागि भिडियो यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म बस सेक्स ब्लग चाहिँ हजुरहरूमा बिदा हुन चाहन्छु। Thank you and Jay Nepal.